ओहो परेछ गाइस, अहिले त ठुलै परेछ यो हो नि त माछा भने त यस्तो ठुल्ठुलो पर्नुपर्छ क्या, खुसी हुन्छ क्या। ल यो हो नि त माछा भनेको। हेलो गाइस, आज म माछा मार्न आइरहेको छु खोला धमिलो देखाएर। अनि अघिदेखिबाट त हान्न त हानेको 5-7 वटा चाहिँ फेला पऱ्यो। अब हेर्दै जाउँ कतिको फेला पर्छ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गरिदिनु हो गाइस। माछा पर्छ कि पर्दैन? अघि त दुईवटा परेको थियो, अहिले त एउटा पनि छैन। कहिले चाहिँ पर्दै पर्दैन, कहिले त दोब्रो पर्छ फेरि पर्नु पनि। त्यो पनि फुत्किहाल्यो, फुच्चे त उम्केर गयो। सानो सानो फुच्चेहरू त साह्रै सानो त के काम लगाएर, ल अलि ठुल्ठुलै चाहियो। बच्चाहरू त के गर्ने हो, के कसो हो। एउटा चाहिँ पऱ्यो गाइखी पर्छ माछा भने त यसरी पऱ्यो भने मात्रै खुसी हुन्छ कि। ल यो हो नि त माछा भनेको। अलि ठुल्ठुलो पर्दैन, सानो सानो पर्छ छेउछेउमा। यति भए पनि जे होस् खानलाई त पुग्यो नि। सानो सानो पनि चाहिँ जान्छ यार, निकालौँ भनेको त। यहाँबाट वारी वारी जानु पऱ्यो। के कस्तो हो, छ कि छैन? अरे माछा चाहिँ दुइटा पऱ्यो। यो हो नि त माछा भनेको। झ्यापसँग यो भयो, एउटा सानो रहेछ, यो भयो। यसरी पऱ्यो भन्दा अलिक जाँगर पनि लाग्छ जाल खेल्नलाई। पर्दै परेन भन्दा यार बेकार खेले जस्तो लाग्छ। के हो नि अब खेल्नु मन लाग्छ। माछा भन्दा पनि ढुङ्गा ढुङ्गा लिएर आउँछ, यत्रो यत्रो ढुङ्गा। यो ढुङ्गाले फेरि जाल च्यातिदिन्छ, खराब। फेरि यो त सानो सानो माछाहरू लिएर आउने जाल हो, सानोतिनो। यस्तो हान्दै जाउँ, यो ठाउँमा पर्छ कि पर्छ कि गाइस। ए माछाको साटो यत्रो ढुङ्गा बोकेर ल्याउँछ, के गर्ने हो यो ढुङ्गा? माछा भनेर हाल्न मिलेन, ढुङ्गै ठुलो। कहिले त पर्छ दुइटा दुइटासम्म पर्छ, कहिले चाहिँ एउटा नि पर्दैन, जिरो। अहिले त्यो माथि तल हानेको जाल च्यातिदियो जस्तो छ। ए अहिले त जाल त पोको परिहाल्यो नि, के को माछा पर्ने, ठ्याक्कै जाल पोको पऱ्यो।
जाल फर्र भयो भने चाहिँ माछा पर्छ, जाल पोको परेपछि त्यो काम छैन। खै अहिले त दुइटा लिएर आएको थियो, अहिले त एउटै पनि ल्याएन। नल्याएपछि अल्छी लागिहाल्छ। अहिले यसो के कसो हो, बाहिर तरौँ भन्ने सकिँदैन होला। यी परेको थियो फुत्किहाल्यो नि, कहाँबाट उम्क्यो कहाँबाट उम्क्यो, फुक्क परेको थियो गइहाल्यो। ज्यान बजायो त्यसले। फुक्क अहिले परेको थियो गयो, काहीँ पर्यो, दुइटा परेछ गाइस, दुइटा परेछ। इ कहिले पर्दै परेन, कहिले परेपछि दो दुईवटा एकैचोटि पर्छ कि फेरि, यस्तै छ फेरि। यसरी पटापुटु पऱ्यो भने त काइदा भइहाल्यो नि, पर्दै नपरेर पो दिमाग खराब छ त। यो ढुङ्गा चाहिँ पर्ने क्या, त्यही झ्याउ लाग्ने ढुङ्गा छैन गाइस, अहिले त माछै छैन। खोइ अब पारी तर्नु पर्ला, पारी तरेर अनि त्यो छेउछेउमा छ कि भनेर हानेको। खोइ माछा भन्दा पनि ढुङ्गा बढी आउँछ के हो नि गाइस। त्यतिर के कसो छ यसो हानेर विचार गरौँ, त्यो माथि माथि जानु पर्ला। छैन थु जाल पनि च्यात्यो के हो। ओ यहाँबाट चाहिँ पारी तर्नु पर्ने, कसरी तर्ने होला पारी? अरे छैन त नि यार, जिरो छ जिरो। तेर्का छैन। पारी तर्न पाए चाहिँ फेरि यो भुमारीमा के कसो छ यसो पार्न पायो भने पऱ्यो। छैन, माछै परेन। अघि त एउटा दुइटा यहीँ परेको थियो, अहिले त पर्नै छोड्यो। तैपनि यहाँ एकचोटि हानौँ न, परिहाल्छ कि। छैन गाइस, माछा परेको त परेकै छैन।
अलिअलि पऱ्यो भने मात्रै हो। यस्तोतिर त्यो पनि के पर्छ। बिहान चाहिँ यहाँ माथि माथिसम्म चाहिँ पुरा भला थियो, अहिले चाहिँ घट्दै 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 अहिले यतिसम्म चाहिँ पुगिसकेछ। पहिला त खोला तर्थ्यो, अहिले चाहिँ अलि तर्न सक्दैन। म पनि डर लागेर पुलबाट तरेर आएको, उताको पुलबाट, ऊ त्यो उताको पुलबाट। अब यहाँबाट माथि चाहिँ अलि पर्छ कि भनेर कोसिस गरेको, हेरौँ कतिको माछा पर्छ। माछा के सबैले मारेर माछै पर्दैन, साह्रै माछा छैन। गडौल सडौल पर्छ कि भनेर हो यसो कोसिस गरेको। माछा त राति राति मान्छेले टन्नै मार्छन्, दिउँसो माछा मारेर त के पाउँथ्यो। राति हो, मधेसीले चाहिँ बल्टिनको बल्टिन लान्छ माछा। हामीले त यसो गडेल सडेल मार्ने स्थिति मात्रै हो, माछा चाहिँ हामीले मार्न सक्दैन। धोतीहरूले जसरी चाहिँ उनीहरूको आइडिया नै बेग्लै छ माछा मार्ने। यो एउटा परेछ गाई, यसरी यत्रो यत्रो परे नि हुन्छ, मलाई त ठुलो चाहिँदैन। ठुलो भन्दा त ठुलो त्यो काँडाले नि डर हुन्छ, यो सानो सानो त च्याप च्याप खान नि पाइयो। ठुलो माछा त काँडा देखेर डर लाग्छ। यस्तै नै ठिक छ गाइस। अरू केही परेछ त छैन नि, यसो हान्दै जाउँ। पट्टाफुट्टो पऱ्यो भने त परिगयो नि। केही छ त छैन नि। यहाँनिर एउटा जाल च्यात्तेछ, अहिले माथितिर गएर चाहिँ सिलाउनु पर्ने छ। ओहो परेछ गाइस, अहिले त ठुलै परेछ यी। यो हो नि त माछा भने त यस्तो ठुल्ठुलो पर्नुपर्छ क्या। यस्तो परे पो मलाई नि खुसी हुन्छ त। आम्मा, म त परेन होला भनिरहेको त परेछ यार ठुलै। यस्तो यस्तो पर्नुपर्छ, यस्तो परे पो खुसी हुन्छ त। माछा मार्नलाई पनि रहर लाग्ने। झ्याप्पै परेछ यार एउटा त, ठुलै परेछ गाइस। ल यसरी पर्नुपर्छ माछा भने। यो हो नि त माछा पर्ने भनेको। झ्याम झ्याम हानेकै पछि एउटा दुईवटा पर्दैपछि पो अनि पनि जाँगर लाग्छ चलाउन, माछा जाल हान्नलाई पनि। अब पर्दै नपरेपछि त लास्टै बोर लाग्ने यार। अब माछा त पऱ्यो, निकाल्नै गाह्रो यार जालमा अल्झेपछि। ल फेरि कहाँबाट कहाँ अल्झ्यो होला त नि। त केही छ माछा आयो आयो, माछा आयो, अहिले त ठुल्ठुले आयो। कि यत्रो बडा यार, आम्मा त ठुलो रहेछ यार। आम्मा, माछा त अहिले त भने जस्तै आयो त यार। साला यत्रो त परेकै थिएन यार, आज पऱ्यो यार यति ठुल्ठुलो त। आउन त खै भन्यो हान्यो, माछा त परिहाल्छ। अहिले चाहिँ छैन है त, अघि त दुईवटा पाखामा पनि हान्दा पनि पर्दो रहेछ सानोतिनो त। ए फटाफट चाहिँ परिरहेछ गाइस। ए अघि त एउटा ठुलो परेको थियो, बुढी अम्ला भन्दा ठुलो, अहिले चाहिँ यसो सानो सानो परिरहेछ। बिचमा पनि जान डर लाग्यो भेलमा चाहिँ, अनि यसै छेउछेउबाट अनि हानेर सानोतिनो चाहिँ निकालिरहेको छु गाइस। लगभग लगभग एक पाउ त हुनु लाग्यो अब चाहिँ। यो बढी फोहोर आउने क्या, त्यही भएर चाहिँ मन नपर्ने, अलिक फोहोर बढी आउने। यस्तो हान्दै जाउँ गाइस, भरेसम्म त आधी किलो जति पुर्याउनु पाए त पुग्यो नि मलाई त। परेपछि तपाईँको जाल हल्लिन्छ, परेन भने चाहिँ अह जालै हल्लिँदैन। ढुङ्गा आउने कि यो ढुङ्गा सोरेर ल्याउने जालले पनि माछा सोर्ला भने त ढुङ्गा सोरेर ल्याउँछ। अनि गर्ने के, गडेउलाले चाहिँ कहिले नछोड्ने भयो। धेरै जस्तो गडेउला पर्छ,